दर्शकवृन्द, यतिखेर चाहिँ रमेशले त्यो जुन आमा र बुबालाई चाहिँ घर गाउँबाट निकालेका थिए कालो मसो लगाएर, उनीहरूलाई चाहिँ किन यस्तो गरियो भन्ने विषयमा अनुसन्धान गरेर चाहिँ कसले गर्यो भन्ने कुरामा चाहिँ अब तिनै जुन रमेश काम गर्न बसेको घर छ उसैले चाहिँ निकालेको भन्ने कुरा थाहा पाइसकेको छ र उनीहरूलाई चाहिँ अब पुलिसकोमा जिम्मा लाउने भनेर चाहिँ ऊ गइरहेको छ। अनि उनीहरूले सम्झाएर यस्तो नगर भनिसकेपछि अनि माफी मागिसकेका छन्। उनले चाहिँ सीताको आमासँग चाहिँ र ती बाजेसँग चाहिँ माफी मागिसकेका छन्। अनि अब उसले चाहिँ एकचोटिलाई छुट दिइसकेको छ। अब अनि जुन सीतालाई चाहिँ अब बच्चा जन्माउनको लागि धामीले चाहिँ रगत चाहिन्छ कालो बोकोको भनेपछि त्यो बोको पनि रमेशले चाहिँ उपलब्ध गराइसकेको छ, फ्रीमै लगेको छ। जुन घरमा काम गर्छ त्यहाँबाट उनीहरूसँग भनेरै फ्रीमै लिएर गएको छ। अब उसले बाठो भइसकेको छ, उसले सब कुरा जानिसकेको छ, पढेर चाहिँ ऊ बाठो भएको छ। अहिले निकै चलाख रूपमा चाहिँ ऊ प्रस्तुत भइरहेको छ भने उता अब सृष्टिको घरपट्टि पनि जगतको घरमा पनि सृष्टिको बिहेको चाहिँ कुरा चलिसकेको छ। बिहे गर्न भनेर चाहिँ केटो माग्न आएको छ अनि यता दिने भइसकेका छन्। उता सृष्टिले पनि मानिसकेकी छिन् बिहे गर्न। उनीहरूको सबै कुरा चाहिँ सकिसकेको छ। अब उनीहरूको बिहे हुने चाहिँ पक्का भइसकेको छ, पक्का जुरिसकेको छ। अनि अब जुन सृष्टिलाई मन पराउँथ्यो त्यो मान्छेले पनि चाहिँ उनलाई चाहिँ फोन गरेर बधाई भनिसकेको छ। अब आउने भागमा चाहिँ सबभन्दा केन्द्रित चाहिँ सृष्टिको बिहेलाई लिएर हुनेछ, किनभने अब त्यहाँ सृष्टिको बिहेमा चाहिँ कुन किसिमले हुन्छ, कसरी हुन्छ भन्ने कुराहरू पनि देखाइनेछ। अनि अब सृष्टिको बिहे गराउने चाहिँ फिक्स टुङ्गो लागिसकेको हुनाले अब आउने भाग चाहिँ सृष्टिको बिहेमा नै केन्द्रित भएर लेखिनेछ। र यता अब रमेश पनि बाठो भएर निक्लिएको छ। उता अब सिता को घरमा बिहेको निम्तो पनि छ, ऊ पनि जान्छ होला त्यहाँ। अनि अब यता सीताकी सासु आमालाई चाहिँ आफूलाई नाति खेलाउने इच्छा अझै पनि जागिरहेको छ, त्यो बोकाको रगत चाहिँ कहिले खुवाउने होला भनेर चाहिँ भनिरहेकी छिन्। अब आउने भागमा चाहिँ त्यो पनि खुवाएर चाहिँ अनि टेस्ट गरेर हेरिनेछ अनि के हुन्छ कस्तो हुन्छ। अब आउने भाग चाहिँ के हुन्छ कस्तो हुन्छ पुनः म रिभ्यू लिएर आउने नै छु। मेरो रिभ्यू चाहिँ कस्तो लाग्छ भनिदिनु होला। आजलाई चाहिँ यति नै।